तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
वामदेव गौतमलाई पार्टीमा एकताबद्ध हुन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। गण्डकी प्रदेशमा मन्त्री परिषदले पूर्णता पायो। नेकपा एमालेबाट रोशन र वेदबहादुर मन्त्री बने। बाजुराको भूकम्पमा परेर एकजनाको मृत्यु। एकाएक साँझपख आयो मुटु हल्लिने खबर। बाजुरामा शक्तिशाली भूकम्प। सदरमुकाममा पक्की घरमा पूर्ण रूपमा क्षति, अन्य ठाउँको विवरण सङ्कलन हुँदै के कति जनाको मृत्यु भयो यसबारे सम्पूर्ण जानकारी। 4 पक्की घर समेत भत्किए। सरकारमा बसेर संघीयता विरुद्ध बोल्ने अधिकार कसैलाई छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आयोजना अलपत्र पार्न 7 कम्पनीलाई स्पष्टीकरण, चित्त बुझ्दो जवाफ नदिए कालो सूचीमा राखिने। संविधानको भावना अनुसार संसदको नियमावलीमा संशोधन गर्नुपर्छ, सीके राउतको भनाई। विद्यालय शिक्षा ऐन र उच्च शिक्षाको छाता ऐन सरकारको प्राथमिकतामा छ, शिक्षा मन्त्री खनाल। भूकम्पपछि ढुङ्गा पल्टिँदा बाजुरामा थप एकजनाको ज्यान गयो। संसद बैठकबाट ज्ञानेन्द्र शाहीको प्रश्न, जनताले किन कर तिर्ने तपाई हाम्रा तलब भत्ताका लागि? आफैलाई आगो लगाएका आचार्यको शरीरमा 80% भन्दा बढी जलन, मर्न र बाँच्नुको अवस्थामा। थिलो थिलो भएका राज्य संयन्त्रका कारण नतिजामुखी काम गर्न समस्या भएको गृहमन्त्री रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रविन्द्र लामिछानेले गरे यति ठुलो घोषणा। प्रतिनिधि सभाको अर्को बैठक 18 माघमा बस्ने। र नेपाली काङ्ग्रेसमा राष्ट्रपतिको उम्मेद्वार खोजी, यी हुन् देउवाले देखेका सम्भावित पात्र। 7 प्रदेशमा 77 मन्त्रालयको बोझ 14 घटाएर 63मा झारिँदै संसदमा रातो मफलर र निलो सारीको फेसन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हामी तपाईँहरूमाझ निरन्तर रूपमा नयाँ अपडेट लिएका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार बाजुरामा निकै शक्तिशाली भूकम्प गएको छ र मानवीय क्षति भएको छ। के कतिजनाको ज्यान गयो यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। साथै वामदेव गौतमलाई छिटो समाजवादीमा आउन माधव कुमार नेपालले आग्रह गरेका छन् भने संसद भवनबाट राष्ट्रपति खोजीको लागि प्रधानमन्त्री प्रचण्डले नयाँ प्रस्ताव अगाडि सारेका छन् भने नेकपा एमालेको होस सेत उडेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। वामपन्थी नेता वामदेव गौतमलाई पार्टी प्रवेश गर्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आग्रह गरेका छन्। मंगलबार दुई नेताबीच भएको भेटका क्रममा अध्यक्ष नेपालले गौतमलाई पार्टीमा समाहित हुन प्रस्ताव गरेका हुन्। एमाले परित्याग गरेपछि गौतम एकता अभियान सञ्चालन गरिरहेका छन्। जवाफमा गौतमले प्रस्तावलाई सकारात्मक रूपमा लिएको छिट्टै निर्णय गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। समाजवादीको पार्टी कार्यालय आलोकनगरमा भएको भेटमा गौतमले आफ्ना दस्तावेज तथा पुस्तकहरू अध्यक्ष नेपाललाई हस्तान्तरण गरे। दुई नेताले दस्तावेजहरू अध्ययन गर्ने र त्यस विषयमा अर्को भेटमा छलफल गर्ने सहमति भएको छ। भेटमा समाजवादीका उपाध्यक्ष दय परमेश हमाल र केशवलाल श्रेष्ठ, उपमहासचिव दय प्रकाश ज्वाला र गङ्गालाल तुलाधरको उपस्थित भएको थियो। केही समय अघि घनश्याम भूषाल एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। त्यसैगरी मंगलबार राष्ट्रिय सभाको बैठकमा सदस्यहरूले उठाएको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद बाहिर राजनीतिक दल तथा सांसदलाई आफ्नो धारणा राख्ने अधिकार भए पनि मन्त्री परिषदमै बसेर त्यस विरुद्ध बोल्ने अधिकार नभएको बताएका छन्। बैठकमा एक सांसदले प्रतिनिधि सभा नै प्रतिनिधि सभा नै रहेका एक मन्त्रीले संघीय प्रणाली र लोकतान्त्रिक गणतन्त्रको विपक्षमा बोलेको बताएका थिए। यसको जवाब दिँदै प्रधानमन्त्री दाहालले भने, यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो स्पष्टीकरणको विषय हुन्छ। संघीयता र लोकतान्त्रिक गणतन्त्र विरुद्ध बोल्ने र प्रचार गर्ने अधिकार नैतिक र कानुनी रूपले हुन सक्दैन। यो स्पष्टीकरणको विषय हुन जान्छ। संघीयता कार्यान्वयनमा देखिएको कमजोरी हटाएर अगाडि बढ्न सरकार तयार रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक विशेषता सहितको संविधानको मूलभूत विषयभित्र पर्ने उल्लेख गर्दै उनले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट यो परिवर्तन प्राप्त भएको स्मरण गरे। उनले प्रदेश र स्थानीय सरकार संघीय सरकारका इकाइ नभएको भन्दै समन्वय र सहकार्यमा चल्ने संरचना भएको स्पष्ट पारेका छन्। उनले संघीयता कार्यान्वयन सम्बन्धी ऐन बनाउने प्रतिबद्धता व्यक्त गरे भने खर्चिलो र भड्किला क्रियाकलापले संघीय प्रणाली विरुद्ध जनमत बनाउन जलमल गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले प्रदेशका मन्त्रालय एवं अन्य अनावश्यक संरचना हटाएर खर्च घटाउने तथा कानुन र विकास निर्माणका काममा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। संघीयता कार्यान्वयनका विषयमा देखिएको कमजोरीलाई हटाएर नयाँ गति दिने र त्यसका लागि संघीय निजामती ऐन, संघीय शिक्षा ऐन, प्रहरी लगायतका अन्य ऐनलाई गति दिने प्रधानमन्त्री दाहालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले फरार सांसद लक्ष्मी महतो कोइरी केही दिनभित्र पक्राउ पर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले करसर फरार सांसद र आन्दोलनरत अधिकार कर्मीहरूको विषय केही दिनभित्र सम्बोधन गर्ने बताएका हुन्। करसरका विषयमा होस् वा फरार सांसदका विषयमा होस् वा आन्दोलनरत अधिकार कर्मीका विषयमा गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर काम गरिरहेको छ। नतिजा आउन समय लाग्ने भएको छ भने राज्यको संयन्त्रलाई चलाइएको छ, गिजोलिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा ढिलो भएको हो। त्यस्ता ठाउँलाई ठिक गरेर केही दिनभित्रै निर्णयमा पुग्छौँ, उनले भनेका छन्। गृहमन्त्री लामिछानेले मन्त्रालयले संवेदनशील विषयमा काम गरिरहेको बताए भने गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई सुधार गर्नुपर्ने बताएका छन्। तपाई हामी सिस्टम सुधारमा मात्र काम गर्यौँ भने आधा काम हुन्छ। गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर सबै विषयमा काम गरिरहेको छ। नतिजा आउन किन समय लाग्ने भएको छ? हत्या अभियोग लागेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी संसद बैठकमा सहभागी भइरहेका छन्। हत्या अभियोग लागेका सांसदलाई पक्राउ गर्न नसकेको भन्दै नेपाली काङ्ग्रेस लगायतका सांसदहरूले गृहमन्त्री रवि लामिछानेको चर्को विरोध गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सीमा कार्कीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट दिँदै आएका सेवाको विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरुवा रोग सम्बन्धी उपचार गर्न देशभरबाट टेकुनी आउनुपर्ने अवस्थाको अन्त्य हुन आवश्यक रहेको बताएका छन्। उनले हरेक गाउँपालिका, नगरपालिका, जिल्ला र प्रदेशमा नै सरुवा रोग सम्बन्धी अस्पतालहरूको सेवा विस्तार हुन आवश्यक रहेको बताएका छन्। अब मुसाले टोक्यो भने टेकु अस्पताल, कुकुरले टोक्यो भने टेकु अस्पताल, महामारी प्रकोप फैलिए टेकु अस्पतालमै आउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। अब गाउँ गाउँमा, पालिका पालिकामा, नगरपालिका, जिल्ला, प्रदेश स्तरमा टेकु अस्पताल जस्ता सरुवा रोग सम्बन्धी अस्पतालहरू हुन जरुरी छ। उनले आउन सक्ने विभिन्न खाले प्रकोपलाई धान्न सक्ने अस्पतालहरू पालिका स्तरमा बनाउनु पर्ने जोड दिएका छन्। उनले भनिन्, यो हामीले बनाउन सक्नुपर्छ। त्यसका लागि विकेन्द्रीकरण कसरी गर्न सकिन्छ, शुक्रराज अस्पतालले दिइरहेका सेवालाई कसरी विकेन्द्रीकरण गर्न सकिन्छ, त्यसका लागि हामी तत्पर रहनेछौँ। हामी टेकु अस्पतालबाट दिने सेवाको विकेन्द्रीकरण गर्नुपर्ने एजेन्डा बोकेर अगाडि आएका छौँ। राज्यमन्त्री कार्कीले स्वास्थ्य मन्त्रीहरूले उठाएको जोखिम भत्ताको बारेमा मन्त्रालय गम्भीर रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार बाजुरामा केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प गएको छ। मंगलबार दिउँसो 2:43 जाँदा बाजुराको मेला भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिएका छन्। मंगलबार दिउँसो 2:43 बाजुराको मेला भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको मापन केन्द्रका बहादुर विजयले अधिकारीले बताए। भूकम्पका कारण क्षतिको विवरण भने यकिन भइसकेको छैन। यद्यपि 50औं घर ढलेको देखिएको छ भने यद्यपि बाजुरा, बझाङ लगायतका जिल्लामा भूकम्पको धक्काबाट कतिपय भौतिक संरचना भत्किएका तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। भूकम्पको धक्का सुदूरपश्चिमका अधिकांश जिल्लासँगै छिमेकी राष्ट्र भारतका कतिपय स्थानमा पनि महसुस गरिएको छ भने भूकम्पबाट एकजनाको मृत्यु भएको छ। यसअघि कार्तिक तेस्रो साता सुदूरपश्चिमको डोटीमा 6.6 म्याग्निच्युडको भूकम्प जाँदा 6 जनाको मृत्यु भएको थियो। केही मानिस घाइते भएका थिए। त्यसबेला सयौं परकम्प पनि गएका थिए। दर्शक महानुभाव, त्यसैगरी मधेसवादी दल सीके राउत भने संसदमा आक्रोशित हुन थालेका छन्। जनमत पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चन्द्रकान्त सीके राउतले ठूला दलका नेताहरू संसदमा राजा जस्तै आउने र जाने गरेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा नवनिर्वाचित सभामुख र उपसभामुखलाई बधाई तथा शुभकामना दिँदै उनले ठूला दलका नेताहरू संसदमा राजा जस्तै गरेर आउने कुराले संसदको गरिमा बचाउने अवस्था नरहेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। राउतले सांसदहरूलाई बोल्नका लागि दिने समयमा पुनर्विचार गर्न पनि सभामुख देवराज घिमिरेले ध्यान आकर्षण गराए। उनले संविधानको भावना अनुसार संसदको नियमावलीमा संशोधन गर्नुपर्ने आवश्यकता पनि औलाए। संसदमा सांसदहरूलाई बोल्नका लागि समय दिने विषयमा पुनर्विचार गर्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। त्यसै संसद सञ्चालन नियमावलीमा मन्त्रीहरूको उपस्थित हुनुपर्ने देखिन्छ, तर साना साना पार्टीहरूलाई मात्रै लाग्ने हो कि सबै पार्टीहरूलाई लाग्ने हो? ठूला पार्टीलाई राजा जस्तै आउने राजा जस्तै जाने नै हो भने चाहिँ यो संसदको गरिमा त्यति साह्रो रहन्छ जस्तो मलाई लागेको छैन। यसलाई लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास होला। 2075 सालको भदौमा हाम्रो पार्टीका सङ्गठनका एकजना कार्यकर्तालाई कुनै मन्त्रीलाई प्रश्न सोध्न आयो भने आरोपमा प्रहरीले गिरफ्तार गरेर अनि हिरासतमा उहाँको मृत्यु हुँदाखेरि यो प्रकरणलाई यो संसदमा उठाउँदाखेरि तत्कालीन गृहमन्त्रीज्यूले उहाँको नाम यहाँ उच्चारण गर्न पाइँदैन भनेर त्यतिखेर भनिदिएको थियो। त्यो अलोकतान्त्रिक अभ्यास चाहिँ यसपटक हुने छैन भन्ने कुरा यहाँ ध्यान आकर्षण गराउन चाहन्छु, सीके राउतले भनेका छन्।